हजुरलाई हजुरको छोरी भएको छ। आमा र बच्चाको स्वास्थ्य एकदमै नर्मल छ। अहिले तपाईहरू आत्तिनु पर्दैन।
म यहाँ अफिसको मिटिङमा व्यस्त थिएँ। बरु भन्, विपनालाई कस्तो छ?
ल आकाश, तँलाई बधाई छ, घरमा लक्ष्मीको आगमन भएको छ।
हो र यार, साँच्चै भन्दैछस्?
ए पण्डित बा पनि तपाईँ कस्तो कुरा नबुझ्नु भएको क्या? योबाट बच्चा हुँदैन त नि, अर्कैसँग बिहे गरेर दिएको त नि। अब अर्काकै बच्चा भए पनि यसले खुसीले लड्डु बाँडी हिँडेछ त के भयो त नि? खाइदिउँ लड्डु।
यदि हामीले चुप लाएर बस्यौँ भने यो समाजले झन् हामीलाई मरितुल्य बनाउँछ। त्यसैले हामी डराएर होइन, डटेर अघि बढ्नुपर्छ।
हो दाइ, तपाईँले भन्नुभएको कुरा पनि एकदमै ठिक हो।
ए नमस्ते आमा।
नमस्ते बाबु।
नमस्ते भाउजूहरू।
नमस्ते बाबु।
आरामै हुनुहुन्छ?
हजुर।
यो लड्डु लिनुहोस् तपाईँहरूले।
के को उपलक्ष्यमा बाबु?
हाम्रो घरमा लक्ष्मी आइन्, त्यही भएर।
ए लक्ष्मी नै पो जन्मिन्?
लिनुहोस्। आज म धेरै खुसी छु।
बधाई छ बाबु, धेरै पछि यस्तो खुसी देखि। यसै गरी नै सधैँ खुसी रहनु, मेरो आशीर्वाद छ बाबुलाई।
लड्डु बाँड्यौ त नि, आफ्नै छोरी जन्मिएको भए धेरै खुसी हुन्थ्यौ त नि। त्यही पनि अर्काकी छोरी जन्मिएकी भए पनि खुसी त भएकै छौ त नि।
त्यही त नि है दिदी।
भाउजू, विपना आकाशको श्रीमती हुनुभन्दा पहिला मेरो श्रीमती हो। सायद तपाईँले यो कुरा भुले जस्तो छ। यही कुरा सुन्न खोज्नु भएको होइन तपाईँले? अनि अर्को कुरा, तपाईँहरूले केही कुरा सुन्नु छ, केही कुरा सुन्नु बाँकी छ भन्नुहोस्, म सब कुरा भनिदिन्छु।
बाबु नरिसाउ न, धेरै समयपछि खुसी भएका छौ, नरिसाउ न बाबु। गाउँलेहरूले जे देख्यो त्यही भन्छन्, समाजको कुरा सुनेर दुखी नहौ बाबु।
हामीले जे देख्यौँ त्यही भने हो त नि, अब बडा कुरा गरेका छैनौँ त नि।
अघि भर्खर तिमीहरूले समाजको कुरा काट्दैनौ भने होइनौ?
अब हामीले देखेको कुरा भने हो त नि, अब बढाइ चढाइ भनेको छैनौँ त नि।
बाबु यिनीहरूको कुरा सुनेर मन नदुखाऊ, जाऊ।
हस् आमा, जान्छ जाउँ।
बिचरा कति खुसी भएको थियो, तिमीहरूको कुरा सुनेर दुखी भयो। तिमीहरू त कहिल्यै नसुध्रिनु भयो, तिमीहरूसँग बस्यो भने मै बिग्रिन्छु।
यो आमा सधैँ यस्तै हुन् क्या, अर्ती पुर्ती दिन्छन् अनि जान्छन् त नि।
हो त नि, यी आमा जहिले यस्तै हुन्, आफ्नो बिग्रेको देख्दिनन्, अर्काको सुधार्न खोज्छिन्।
के हो आयो?
बुबु खाएर अगायो मेरो छोरी। हो।
छोरी
आमा
ल भाग्यमानी भएस्। ओहो खै मेरो नातिनी,
हेर्नुहोस् त। आमा नानुलाई लिन आउनु भएको मामाको घरबाट।
मेरो नातिनी। ल ल ल ल ल ल। ओहो मेरो नातिनी त।
छोरी कसको, छोरी कसको भनिदिनु न हजुरआमालाई। हस्।
छोरी, छोरी, परी, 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 कहाँ गएछ परी? छोरी, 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 परी, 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 छोरी, छोरी, परी, परी, छोरी, तिमी कहाँ छौ भनेको?
म यहाँ छु।
हेर न छोरी, स्कुल जान ढिलो भइसक्यो, छिटो आऊ त।
पहिला मलाई भेटाउनुहोस् न।
ओहो छोरी, तिमीलाई थाहा छैन तिम्रो बाबाले तिमीलाई भेट्न सक्दैन भनेर? आऊ।
तिमी खुसी हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो। तिमी खुसी हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो।
बाबा,
परे हाम्रै।
बाबा, म लुक्दा तपाईँले मलाई भेटाउन सक्नु भएन, मैले तपाईँलाई ढ्याप मारेँ। अब तपाईँ लुक्नुहोस्, तपाईँको पालि।
छोरी, यो खेल्ने समय होइन, अब त स्कुल जाने समय भयो। जाऊ हिँड, बरु स्कुल जानलाई तयारी गर्नुपर्छ। जाऊ।
नै, म त स्कुल जान्न।
त्यस्तो नभन छोरी, स्कुल जानुपर्छ, पढ्नुपर्छ, नाइ नभन, जाऊ हिँड, ढिलो भइसक्यो।
नै, म त स्कुल जान्न।
त्यसो भनेर कहाँ हुन्छ, हिँड न छोरी।
परी यसरी स्कुल जान्न भन्नुहुन्न, स्कुल जानु ढिला भइसक्यो, ल हिँड छिटो हिँड।
नै, म त जान्न। म त आज बाबासँग खेलेर बस्छु।
छोरी, यसरी जिद्दी नगर, जाऊ स्कुल, स्कुल त जानुपर्छ नि।
नै के बाबा, आज म तपाईँसँग खेलेर बस्छु।
होइन, मैले तिमीलाई कतिचोटि भनिसकेँ, तिम्रो बाबा ऊ होइन, तिम्रो बाबा भित्र हुनुहुन्छ, फुर्कै हिँड।
बेबना, बच्चासँग अलि नर्मल तरिकाले बोल। के बोलेको हो बच्चासँग यस्तो?
चुप लाग तिमी, यो सबै तिम्रो कारणले भइरहेको छ, हिँड छिटो।
बाबा, बाबा, बाबा।
स्कुल जान्न, म बाबासँग खेलेर बस्छु।
ईश्वर, मैले तिमीलाई कतिचोटि भनिसकेँ परी, ऊ तिम्रो बाबा होइन भनेर। हँ
के भयो? के को हल्ला खल्ला हो यो?
हेर्नु न अङ्कल, मामुले मलाई पिट्नु नि भयो, कराउनु नि भयो। मलाई त बाबासँग नि खेल्न दिनु भएन। अनि उहाँ तिम्रो बाबा होइन भनेर कराउनु भयो। तिम्रो बाबा त तल हुनुहुन्छ भन्नुभएको। उहाँ त मेरो बाबा हो, तपाईँ त मेरो अङ्कल है। भन्नु न अङ्कल, तपाईँ मेरो बाबा होइन, तपाईँ मेरो अङ्कल है। भन्नु न के अङ्कल प्लिज, तपाईँ मेरो बाबा होइन है। भन्नु न के, तपाईँ मेरो बाबा होइन है, तपाईँ मेरो अङ्कल है। उहाँ नै मेरो बाबा है अङ्कल। अङ्कल मामुलाई सम्झाइदिनु न, नभए मलाई जहिले तिम्रो बाबा होइन भनेर कराउनुहुन्छ। प्लिज के अङ्कल, सम्झाइदिनु न मामुलाई। अङ्कल आज म स्कुल जान्न, म त बाबासँग खेलेर बस्छु।
परी, तिमी किन यस्तो जिद्दी भयो कि भन त? तिमीलाई पिटाउँ?
विपना, तिमीले बच्चालाई के गर्नु खोजेकी? मेरो प्यारी छोरी अङ्कलले भनेको मान्ने कि नमान्ने भन त?
मान्छु।
त्यसो भए तिमी स्कुल जानलाई रेडी हुने है।
नै, म त स्कुल जान्न।
मेरो प्यारी छोरीको मामुले चित्त दुखाए जस्तो छ हो।
हो नि अङ्कल।
विपना, छोरीसँग कान समातेर माफी माग।
सरी।
अब त मामुले पनि कान समातेर माफी माग्नु भयो, तिमी खुसी भयो होइन? हाँस हाँस हाँस्यो मेरो ज्ञानी छोरी। कान्छा कान्छा
हजुर दाइ।
जाऊ, छोरीलाई खाना खुवाएर स्कुल जानलाई रेडी गर हस्।
हुन्छ दाइ।
ल जाऊ छोरी, तिमी आऊ बस। विपना, तिमी यो के भयो कि हँ? तिमीले बच्चासँग गर्ने व्यवहार यस्तै हो? के तिमी बच्चा हौ? तिमीले बच्चासँग यस्तो व्यवहार गर्यौ भने बच्चाको दिमागमा कस्तो असर पर्छ सोचेको छौ कहिले तिमीले?
म के गरौँ त आकाश? जति बेला पनि छोरीले 24 घन्टा विवशलाई बाबा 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 भनिरहेकी हुन्छ, त्यही माथि गाउँलेहरूले कुरा काटिरहेका हुन्छन्, अनि म छोरीलाई गाली गर्न बाध्य हुन्छु।
विपना, यसमा गल्ती हाम्रै छ। हामी आमा बुवा भएर पनि कामको व्यस्तताले गर्दाखेरि छोरीलाई हामीले समय दिन सकेका छैनौँ। अब सानैदेखि छोरी विवशको काखमा खेल्दै हुर्किँदै यति ठुली भइसकिन्। फेरि छोरीले विवशलाई आज मात्रै बाबा भनेकी होइनन्, सानैदेखि भन्दै आइरहेकी छिन्। अनि छोरीले विवशलाई बाबा भन्दा तिमी रिसाउनु पर्छ त? छोरीले विवशलाई सानैदेखि बाबा भन्दै आइरहेकी छिन्। अब छोरीले विवशलाई बाबा भन्दा छोरी खुसी हुन्छन् भने छोरीको खुसी नै हाम्रो खुसी होइन र? कतै विवशलाई तिमीले केही त भनेनौ नि? जबसम्म तिमीले छोरीको अगाडि माफी माग्दैनौ नि, तबसम्म तिमीलाई छोरीले माफी दिन्नन्। छोरी कति जिद्दी छिन् तिमीलाई त राम्रोसँग थाहा छ। आखिर छोरी तिम्रै त परिन्।
अङ्कल म रेडी भएँ।
गुड परी गुड, तिमी त रेडी भएर आयो, अब म रेडी भएर तिमीलाई स्कुल पुऱ्याउँछु।
नै तपाईँहरूलाई अफिस जान ढिलो हुन्छ, म त मेरो बाबासँगै जान्छु। बाबा, बाबा किन रुनुभएको?
बाबा।
हेर न छोरी, यो आँखामा के पसो पसो, त्यही भएर।
विवास, सरी ल। हेर न, आवेशमा आएर मैले तिमीलाई के के भने के के भने, मलाई माफ गरिदेऊ है।
माफ माग्नु पर्दैन विपना, मैले मनमा कुरा त्यस्तो केही पनि लिएको छैन। यो त सब मलाई बानी परिसकेको छ।
देख्नुभयो मामु, मेरो बाबा कति असल र ज्ञानी हुनुहुन्छ। तपाईँले मेरो बाबालाई त्यति धेरै कराउनु भएको छ। अब म तपाईँसँग कहिले नि बोल्दिनँ।
छोरी, मामुलाई त्यस्तो भन्नु हुँदैन अनि मामुसँग रिसाउनु पनि हुँदैन। जाऊ गएर माफ माग।
नै सरी भन्दिनँ।
बाबाले भनेको नमान्ने हो, बाबाले भनेको नमान्ने हो भने त फेरि बाबा कहिले बोल्दैन नि। जाऊ मम्मीलाई कान समातेर सरी भन।
सरी मामु।
सरी तिमीले भन्नु पर्दैन छोरी, बरु म तिमीसँग सरी भन्छु। अबदेखि नानीलाई मामुले कहिले पनि गाली गर्दैन। हस्, सरी बाबा।
मामु, अब तपाईँलाई र अङ्कललाई अफिस जानु ढिलो हुन्छ, तपाईँहरू रेडी हुनु, म चाहिँ बाबासँग स्कुल जान्छु।
हस्।
कान्छा अङ्कल जाउँ।
हजुर
कान्छा अङ्कल, म नि एकछिन बाबालाई गुडाउँछु नि।
हजुर, तिमी गुडाउने?
तिमी सक्दैनौ क्या, अङ्कललाई देऊ न।
सक्छु।
ओहो, यो नानी त कति भाग्यमानी, दुई दुईवटा बाउ।
त्यही त भनेको नि दिदी, यी नानीको त दुई दुईवटा बाउ छन् भनेको।
भाग्यमान त हुन्, एउटा बाउ सध्य, अर्को बाउ असाध्य।
असाध्य होइन क्या, असाध्य होइन, लङ्गडो भन्नु क्या, लङ्गडो भन्नु।
कान्छा, हजुर, परीलाई स्कुल जान ढिलो हुन्छ, जाउँ र।
भएको तिमीहरू?
किन काकी, के भएर?
अझ के भएर भन्छ, के हुने हो र? तिमीहरू दुईजना चाहिँ जहिले पनि नयाँ बेहुला बेहुली जस्तो नारिएर हिँडेका छौ। बिचारी त्यो बच्ची त्यो लङ्गरोलाई हुलचेयरमा दौडाएर हिँडेकी छे। तिमीहरूलाई त्यो बच्चीको अलिकति पनि माया लाग्दैन?
होइन, माया लाग्ने भएको भए त हामीले यस्तो देख्नै पर्ने थिएन नि दिदी।
किन केही बोल्दैन तिमीहरू? मैले भनेको कुरा तिमीहरूलाई अचम्म लागेको जस्तो छ, लाए पनि लाओस्, मैले त भनिदिएँ।
दिदी, यस्तासँग के कुरा गरिरहनु, जाउँ हामी।
ल जाउँ त जाउँ।
देख्यौ त आकाश, तिमीले मैले छोरीलाई त्यत्तिकै गाली गरेको होइन नि। यसरी गाउँलेहरूले हाम्रो पाइलै पछि कुरा काट्छन्, जिस्काउँछन्, गिज्याउँछन्। अहिले पो हाम्रो छोरी सानी छ र उसलाई केही पनि कुरा थाहा छैन, तर छोरी दिनदिनै ठुली हुँदैछ आकाश। भोलि हाम्रो छोरी ठुली भइसकेपछि यो समाजले छोरीको दिमागमा कस्तो असर पार्दैला। आकाश, मलाई त लाग्छ कतै हामीले हाम्रो छोरीको भविष्यमाथि खेलवाड त गरेका छैनौँ।
तिमीले ठिक भन्यो विपना। भरे फर्किएपछि म विवशलाई सबै कुरा भन्छु। अहिले हिँड।
नमस्कार हजुर।
मैले त हजुरहरूलाई चिनिनँ नि।
ल हेर, हजुरले मलाई नचिने पनि मैले त हजुरलाई राम्रोसँग चिन्छु त नि। हजुर विपदाको आमा होइन?
हो,
हजुरको र मेरो पहिल्यै भेट भएको थियो त नि। हजुरले त मलाई बिर्सिसक्नु भएछ त नि।
के गर्नु हजुर, बुढेसकाल लागेपछि अलि सम्झिन गाह्रै पर्नेछ।
त्यो पनि हो त नि। अनि हजुर धेरै पछि यो गाउँमा आउनुभयो त नि।
हो हजुर, धेरै पछि आएँ, छोरीको घर जान लागि अहिले लाग्छ है।
कहाँ त्यसो भन्नुभएको हजुर? हजुर त मेरो गाउँमा धेरै पछि आउनुभयो त नि। आज हाम्रो घरतिर जानुपर्छ हजुर।
जानु र हजुर, अहिले नजाउँ होला।
ल हिँड जाऊँ तिमी पनि।
होइन दिदी, मेरो त घरमा कति काम छ, तपाईँहरू जानुहोस्, म चाहिँ गएँ घर है।
ल त ल, हुन्छ नि।
ल ल जानुहोस्।
ल हजुर, मेरो घरतिर जाऊँ त नि। अब दुःख सुखको कुरा नगरेको धेरै भयो, तपाईँसँग आज कुरा गर्नुपर्छ। ल बिस्तारै हिँड्नुहोस्।
हिँड्नुहोस् हिँड्नुहोस्।
मेरो घरमा हजुर जानुभयो भने मलाई कति खुसी लाग्छ त नि। यही नजिकै छ त नि मेरो घर।
ए हजुर, आउन त आइयो, मलाई त हतारै छ, अहिले नजाऊँ होला।
हजुर जाम न हजुर जाम, एक कप चिया खान पाए हुन्थ्यो त नि मेरो घरमा।
होइन, साह्रै हतार छ हजुर, नजाउँ अहिले, कर नगर्नुहोस्।
त्यसो भए एउटा कुरा गरौँ न त नि है हजुर।
कस्तो कुरा होला हजुर, गरिहाल्नुहोस् नि, फेरि मलाई हतार छ।
कुरा गरौँ भने आफ्नै छिमेकीको कुरा काटे जस्तो हुन्छ हजुर। कुरा नगरौँ भने यो मन पटक्कै मान्दैन त नि। हजुर साह्रै आत्तिनुहुन्छ। हजुरको छोरी ज्वाइँ अफिसबाट आएका छैनन् त नि। अनि हजुरको नातिनी पनि स्कुलबाट आएकी छैनन्। हजुरलाई साह्रै गाह्रो रहेछ त नि। उता हजुरको छोरीलाई साह्रै गाह्रो छ त नि।
के भन्न खोज्नु भएको हजुर? हजुरले मैले त कुरै बुझिनँ।
कुरो के भने हजुर, हजुरको छोरी साह्रै अभागी रहेछन्। अब बिहे गरिन्, अब श्रीमानको दुर्घटना भयो त नि। अनि हजुर दिन रात विवासको सेवा गरिन्, अनि बिचारीले कति दुःख पाइन् त नि। अनि हजुर विपनाले विवासको कुरा सुनेर आकाशमा विवाह गरिन्, छोरी पनि जन्माइन्। तर त्यो छोरीले आफ्नो बाउलाई अङ्कल भनेर विवासलाई चाहिँ बाउ भन्छ त नि। भोलि गएर यो समाजले तपाईँकी छोरीलाई के भन्छन् त नि? त्यति मात्रै होइन हजुर, बिहे गरेको यतिका वर्ष भइसक्यो, तिनीहरू तीन तीनजना एउटै घरमा बस्छन् हजुर। छोरीले त दुःख पाइन् पाइन्, आफ्नै बाउलाई अङ्कल भन्दा यो समाजले छोरीलाई कुन नजरले हेर्छ त नि? मैले भनेको कुरा बुझ्नुभयो कि भएन? यसो सोचेर भन्नुहोस् त नि।
हो हजुर, हजुरले भन्नुभएका कुराहरू पनि सबै ठिकै हुन्।
मैले भनेको कुरा हजुरले बुझिहाल्नुभयो त नि। अब छोरीले आफै सम्झाउनु त नि। हुन त मलाई अर्का घरको केही कुरा चासो छैन त नि, अब यो सानी बच्चीको माया लाएर यो कुरा भनेकी हुन् त नि।
हस् त हजुर, अहिले म लाग्छु।
हुन्छ हजुर, सबै कुरा हजुरको छोरीलाई सम्झाउनु त नि।
हुन्छ हजुर,
अनि सुन्नुहोस् त हजुर, अब मेरो घरमा हजुर चाहिँ यसो बस्ने गरेर आउनु होला त।
हस् हजुर हस्।
ल हुन्छ त। अब चाहिँ यति भएपछि केही न केही हुन्छ त नि। त्यो छोरीले आफ्नो बाउलाई अङ्कल भनेर विवासलाई चाहिँ बाउ भन्छ त नि। भोलि गएर यो समाजले तपाईँकी छोरीले के भन्छन् त नि? के भन्छन् त नि?
पहिला मेरो छोरीलाई त्यही मान्छेले भाग्यमानी भन्थे, अहिले मेरो छोरीलाई त्यही मान्छेले अभागी भने। ओहो, यो गाउँमा त मेरो छोरीको निकै ठुलो बेइज्जत पो भइसकेछ। मैले यो विषयमा छोरीसँग कुरा गर्नै पर्छ।
हजुर आमा।
नातिनी, स्कुल गएर आयौ? मेरो नातिनी।
आमा नमस्ते।
नमस्ते।
नमस्ते आमा।
नमस्ते बाबा। ओहो, मेरो नातिनी त कति ठुली भइछिन्, अलग्गै बढेकी।
आमा कति बेला आइपुग्नुभयो?
भर्खर आइपुगेँ कि।
अनि आरामै आउनुभयो नि?
आरामसँग आएँ।
कान्छा ढोका खोल।
हजुर।
आमा हिँड्नुहोस् भित्र।
अनि नातिनी के छ त मेरो नातिनीको हालखबर?
ठिक छ।
अरे जाऊ गएर ड्रेस चेन्ज गर अनि फ्रेस हौ अनि खाजा खानुपर्छ।
म त अहिले ड्रेस चेन्ज गर्दिनँ।
ल किन नि? कान्छा आमालाई भोक लागेको होला, जाऊ खाजा बनाएर ल्याइदिनु।
हजुर।
अह छैन छैन, मलाई भोक लाग्यो, मैले उतै खाएर आएको।
कान्छा अङ्कल, हजुरआमालाई खाजा ल्याइदिनुहोस्।
हजुर।
है बाबा, कान्छा अङ्कललाई पठाइदिनु न खाजा लिन।
बाबा? नातिनी, म खाजा खान्न, उहाँ तिम्रो बाबा होइन, उहाँ त तिम्रो अङ्कल हो। तिम्रो बाबा त अफिसमा हुनुहुन्छ।
तपाईँले के भन्नु खोज्नुभएको हजुरआमा? उहाँ त मेरो बाबा नै हो, अफिस जानुभएको चाहिँ अङ्कल हो।
होइन के नातिनी तिम्रो बाबा उहाँ?
उहाँ मेरो बाबा नै हो।
ए नातिनी, तिम्रो बाबा होइन के उहाँ?
उहाँ मेरो बाबा नै हो। मैले तपाईँलाई कतिचोटि भनिसकेँ।
तिम्रो बाबा होइन भने त मैले उहाँ।
जसले मेरो बाबालाई बाबा होइन भन्छ म त्योसँग कहिले बोल्दिनँ। म तपाईँसँग बोल्दिनँ।
अरे अरे
यो तिमीले के गर्न खोजेको हँ?
आमा मैले के गर्न खोजेको?
ए अझ के गरेको छु र? के गरेका छैनौ? यो बच्चाको भविष्यमाथि खेलबाड गरेका छौ। अहिले पो सानी छ र केही बुझेकी छैन। भोलि पर्सि ठुली भएपछि यो बच्चाको मनमा के बित्ला? यति धेरै बाउ बन्न मन लागेको भए त पहिल्यै बनेको भए त भइहाल्थ्यो नि। किन मेरी छोरीको बिहे अर्कैसँग गराइदिएर अहिले यत्तिका नाटक गर्नु पर्यो?
आमा तपाईँ यो के भन्दै हुनुहुन्छ?
प्रश्न मलाई होइन, प्रश्न त आफैलाई सोधे हुन्छ। किन कुरा बुझेर नबुझे जस्तो गरेको?
बाबा, बाबा, यहाँ आउनु न छिटो।
कान्छा आमालाई खाजाको व्यवस्था गर।
बाबा
छोरी अरे के भयो, किन बोलाएको?
हेर्नु न बाबा, मलाई त हजुरआमा मनै परेन। मेरो बाबालाई बाबा नभन् भन्ने हजुरआमासँग नबस्नु भनेर मैले तपाईँलाई यहाँ बोलाएको।
आमा खाजा लिनुहोस्।
खान्न, अघि नै खान्न भनेको सुन्दैस्, उतै खाएर आएको भनेको। लैजा तेरो खाजा साजा, लैजा भनेको सुन्दैनस्, फालिदिन्छु नि।
मलाई त हजुरआमासँग कसरी रिस उठेको छ बाबा।
परी, त्यस्तो भन्नु हुँदैन नि, बुझ्यौ? तिमी त ज्ञानी छोरी हौ नि है।
परी ल खाजा खाऊ।
नै म त खाजा खान्न,
ल खाजा खाऊ, खाऊ न खाऊ।
म त नखाने।
ओहो छोरी, पहिला यो खाजा खाने अनि ड्रेस चेन्ज गर्ने है, अनि त्यसपछि होमवर्क गर्ने। तिमीलाई थाहा छ, तिम्रो मम्मी अफिसबाट आउनुभन्दा पहिला यो सब काम गरेर सघाउनुपर्छ, अनि त्यसपछि बाबा छोरी पनि खेलेर बस्ने। ओके, ल ल खाऊ, नाइ नभन छोरी, ल खान्छ।
हजुर।
अनि आमालाई खाजा देऊ त।
आमाले त खानै मान्नु भएन।
ल खाऊ छोरी, ल।
तपाईँले नै खुवाइदिनुपर्छ मलाई त।
हो ल, मेरो छोरीलाई म आफै खुवाइदिन्छु। ल ल आगर आगर।
लिनु, तपाईँ नै खानु,
पहिला तिमी खाऊ अनि म खान्छु।
तपाईँ नै खानु।
खाऊ न खाऊ तिमी। लौ छोरी, पहिला यो खाजा खाऊ अनि त्यसपछि होमवर्क गर्ने है, अनि म अहिले आउँछु। ओके, यो सबै खाइसक है।
आमा नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
आमा नमस्ते, कति बेला आइपुग्नु भयो?
आउनु त अघि नै आएको नि हजुर। अब म आउँदाखेरि ढोका ताल चलाएर छ, घरमा कोही पनि रहन्छन्। अब मेरो त यो घर कहिले पनि मान्यता हुन्छ र?
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो, अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.